भाग्यमानी ठान्छु म। जुन हिसाबको मेरो यो जनताको घटनालाई लिएर सभापतिज्यूमाथि भएको प्रतिशोध, एकदमै यो प्रतिशोध हो भनेर हिजो सडकमा भोकै तिर्खै धेरै लडियो, होइन? र न्यायको लागि पनि लडियो, हरेक कुराको लागि पनि लडियो। सबै कुरामा त्यो 79देखि नै लड्दै आएको म। त्यो केन्द्रबाट सबै कुरा गर्ने मान्छेको हिसाब किताब राखेको रहेछ। मलाई एकदमै खुसी लाग्यो है। सबैको हिसाब किताब मूल्याङ्कन हुन्छ त्यो केन्द्रबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन भनेको छ, right to recall, right to reject, यो चिजलाई बोकेर गएको छ। हामी जतिको मान्छे भोलि उम्मेदवारी हुँदै गर्दाखेरि त्यो ठाउँबाट जित हासिल गर्दै गर्दाखेरि हामीमा सानो गल्ती भयो भने right to recall, right to reject, त्यो कुरा सभापतिज्यूले भनिसक्नु भएको छ। र सबै उम्मेदवारीहरूलाई चाहिँ जितको शुभकामना, जितेर आउनुपर्छ भनेर जुन हिसाबको उम्मेदवारीको टिकट लिएर आएको छ, त्यसलाई हामीले सबै कुरा आचार संहितामा बसेर पालना गरेर जितेरै आउने भन्ने हिसाबले हामी लागिसकेका छौँ। जुन हिसाबले म हिजो पनि त्यही भन्थेँ, आज के हुन्छ, भोलि के हुन्छ भन्ने कुराहरू, धेरै कुराहरू हामी भनिराखेका थियौँ, होइन? र कहिलेकाहीँ बालेनलाई गाली गर्यो होला, कहिलेकाहीँ कुलमान दाईलाई गाली गर्यो होला, कहिलेकाहीँ रवि दाईलाई पनि गाली गर्यो होला, होइन? किनभने गल्ती औँल्याइदिने मान्छे भएन भने त्यहाँ गाली पनि आउँछ, ताली पनि आउँछ। यो कुरालाई सबै सामना गर्दै यो कुरा फरक पार्को हो। हिजो सँगै सहकार्य गरेको साथीहरूको धेरै भिडियो बनाएर हामीले पनि पठाएको थियौँ, होइन? फेरि उहाँलाई पनि गाली गर्नुपर्ने अवस्था किन आयो भन्दा त्यहाँनिर गएर उहाँले गल्ती गर्यो नि त, होइन? जस्तो कुलमान दाईको कुरामा पनि युनाइटेड हुनुपर्ने, आज देशै रासोपामय भयो है। साँच्चीकै वास्तवमा भन्ने हो भने हिजोको त्यो पहिले झापाको त्यो ठुलो र्यालीहरू, सभाहरू देखिरहनु भएको छ होला। आज त्यसले नेपाल मात्रै तताएको छैन, विश्वभरि तताइदिएको छ क्या। क्रेज भन्ने कस्तो हुन्छ, फ्यान फलोइङ भन्ने कस्तो हुन्छ, होइन? हिजो कलाकारको माइकल ज्याक्सनको कतिजना फ्यान फलोवर्सहरू चाहिँ मतलब हिटिक हिटिक भएर त्यहीँ बिहोस हुने अवस्था पनि थियो। भनेपछि आज राजनीतिकमा यो नयाँ सेक्टरहरू आउँदाखेरि, नयाँ योद्धाहरू आउँदाखेरि आएको थिएन, त्यहाँ कसैको पेट्रोलमा आएको थिएन। स्वतःस्फूर्त जागिर खाने मान्छेले त्यो दिनको लागि बिदा लियो होला, होइन? घरको काम हुने मान्छेले अघिल्लो दिन काम सकाएर त्यो दिनलाई फुर्सदमा बस्यो होला। यसरी एउटा देशभक्तिको लागि उहाँहरूको त्यो उल्लेखनीय उपस्थिति जुन हिसाबले छ, त्यो उहाँहरूलाई सबैलाई थाहा छ कि यो देश बनाइदियो भने हामी पनि बस्नु पाउँछ भन्ने मात्र आश छ, अरू केही पनि होइन। हेर्नुहोस्, त्यही हिसाबले म पनि गएको छु। यो देश राम्रो बन्यो भने त्यहाँ अजय श्रेष्ठ बस्ने होइन, तपाईँहरू बस्ने हो। तपाईँहरूको लागि बनाउन गएको घर हो म, होइन? त्यस कारणले सबैजना साथीहरूले यसपालि के गर्नु पर्यो भने, प्रतिनिधि साथीहरूले पनि हामी भन्छौँ, हामी पुरानो ढाँचाबाट जाँदैनौँ, नयाँ ढाँचाबाट जान्छौँ। साथीहरू सबैले आज हिजो टिकटिके मोबाइलबाट अझ एन्ड्रोइड सेटमा आउनु भएको छ, तपाईँ अपडेट भएको हो त्यो चाहिँ। र सबै सधैँभरि टिकटिके मोबाइलमा होइन, अब चाहिँ हामी एन्ड्रोइड पनि बोक्नुपर्छ भने अपडेटमा गएको, आइफोन 6बाट 17 प्रो म्याक्समा गएको छ। धेरै साथीहरू 17 प्रो म्याक्स लिनु भएको छ, त्यो चाहिँ अपडेट हो। त्यस कारणले यसपालिको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ 17 प्रो म्याक्स हो, फुल अपडेट भर्सनमा आइसकेको छ। र पुरानोलाई फालेर नयाँ आउनुपर्छ भन्दा पनि पुरानोको राम्रो राम्रो चिजलाई सँगालेर उहाँहरूको विधानलाई पनि मानेर हामी चाहिँ नयाँ चिज हामीले रेडी गरिराखेका छौँ। त्यस कारणले हाम्रो विरोध होइन, यसपालि अवसरवादीहरूलाई फेरि यो देश एकचोटि जिम्मा लाउने हो कि देश बनाउने इन्जिनियर, डक्टर, विज्ञहरूलाई जिम्मा दिने त, यो हाम्रो डिसिजन गर्ने कुरा हो। अवसरवादीलाई नै तपाईँले फेरि जिम्मा दिनुहुन्छ भने हिजो झापामा भएका केही घटनाहरू, होइन, यो चिजले चाहिँ देशलाई फेरि 50 वर्ष धकेल्छ। त्यही भएर हामी नयाँ अपडेटमा जानुपर्छ, नयाँ चिज हामीले पाउनुपर्छ भनेपछि सबैजना साथीहरूलाई सिकाउनु पनि पर्दैन, भन्नु पनि पर्दैन, बोल्नु पनि पर्दैन, उहाँहरू आफैको मनभित्र घन्टी भन्ने भइसकेको छ। त्यस कारणले कहिलेकाहीँ हामीले गेम खेल्दाखेरि पनि मन एउटाले जित्छ, गेम अर्कोले जित्छ। यो कुरा चाहिँ मैले हिजोको जुन मनोनयन दर्ता गर्न म गएको थिएँ, त्यहाँनिर प्रुफ भएको छ। धेरैजना साथीहरूले माओवादीको झन्डा बोक्नु भएको थियो, दिदीबहिनीहरूले, अनि त्यसपछि एमालेको झन्डा, कङ्ग्रेसको झन्डा बोक्नु भएको थियो। अजय, अजय, अजय भन्ने शब्द भित्रबाट निस्कियो क्या उहाँको। त्यो चाहिँ उहाँलाई थेग्नै नसकेको। मतलब यो अजय यो देशको एउटा योद्धा हो। साँच्चीकै हाम्रो दुःख सुखमा हिँड्ने चाहिँ यो अजय श्रेष्ठ हो। त्यस कारणले गर्दा उसको भित्र भगवान्ले चाहिँ अजय भनेर भन्यो र भित्रभित्रबाट हात छिराएर मेरो हात समाउन चाहनुभयो उहाँहरूले, मैले हात दिएँ। भनेपछि उहाँ समर्थक चाहिँ त्यो पार्टीको थियो, तर मन चाहिँ मैले जितेको छु। त्यस कारणले पनि उहाँहरूले यो चोटिलाई आफ्नो पार्टीमै रहेर भोट चाहिँ पक्कै घन्टीमा हाल्नुहुन्छ भन्ने उहाँको आँखाले देखायो, उहाँको भावनाले देखायो। त्यस कारणले यो पार्टी यो बेलामा यो अवस्था भइराखेको छ। सबैजना साथीहरूले हामी विरोधले काहीँ पनि पुर्याउँदैन, झगडाले काहीँ पनि त्यसको इन्डिङ छैन, झगडा कहिले पनि इन्डिङ हुँदैन। हेर्नुहोस्, झगडा चाहिँ मिलाउने हो, मिलेर गइसकेपछि सबैको इन्डिङ त्यहीँनिर सुनिश्चित छ। त्यस कारणले म अहिले साथीहरू धेरैलाई भने, होइन? र म यहाँबाट उत्पादन भएको मान्छे हुँ है। तपाईँहरूलाई मैले अहिले पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु। भोलि म साँच्चीकै सिन्धुपाल्चोक जिल्लाबाट मैले जित हासिल गरेर आएर म सांसद भवनमा पुगेँ र भोलि त्यो मन्त्री पद मसँग तैँले यो चाहिँ हाँक्नु सक्ने क्यापेबिलिटी छ, तँ जतिको मान्छे चाहिन्छ भनेर मलाई त्यो खालको पद जिम्मेवारी दिनुभयो भने त्यो म लिन तयार छु। किनभने म विसङ्गति र विकृति चिर्नलाई जाने भनेर म उफ्री पाफ्री रोएर कराएर आएको मान्छे हो। म त्यो छोड्न चाहन्न, म त्यो अवसर गुमाउन चाहन्न। त्यस कारणले म यो टिकटक प्लेटफर्ममा भएका मेरा दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने मेरो उत्पादन यो हो, मेरो दाहिने हात यो हो, मेरो भगवान यो हो। किनभने आज यहाँबाट धेरै मेरो विचारहरू तपाईँले सुनिदिँदाखेरि मात्रै अझ श्रेष्ठ भएको हो। त्यस कारणले मेरो भोलिको समय पनि टिकटकको छुट्टै समय छ एकदमै। किनभने चेलीबेटीहरूले यति धेरै दुःख गर्नु भएको छ, तपाईँहरूको ठुलो हात छ। अजय श्रेष्ठले लाइभ चलायो, श्वेताले लाइभ चलायो, दिनेशले लाइभ चलायो, रासोपा घरले लाइभ चलायो, होइन? हिजो त्यो दुःखमा रवि दाईको पीडामा हामीले मलम हाल्यौँ, यहाँ बसेर उफ्र्यौँ, उफ्रेपछि हामी सडकमा पनि पुग्यौँ। यो सबै तपाईँहरू महान हुनुहुन्छ। त्यस कारणले गर्दा मेरो एक नम्बरको किता भनेको तपाईँहरूलाई चाहिँ मैले कहिले पनि छोड्ने छैन। र त्यो दिन पनि अझ त्यो ठाउँमा पुग्यो भने म टिकटक चाहिँ मेरो आफ्नो फुर्सदको समय 2-3 घन्टा चलाएर तपाईँहरूसँग मजाले भलाकुसारी गर्ने र हामीले कति धेरै यो मिडियालाई मेनिपुलेट गर्छ, अनि त्यसपछि टिकटकमा आएर कराएको रे, अनि त्यसपछि फेसबुकमा कराएको रे है, अनि युट्युबमा कराएको रे, होइन? वास्तवमा हामीले युट्युबमा, टिकटकमा, फेसबुकमा यो विकृति नचिरेको भए जनताले कसरी थाहा पाउँथ्यो? यो प्रश्न मैले उहाँहरूलाई देखाउन चाहेको। तर यो मापदण्डमा यो मेथडलाई कसले युज गर्नु जाने त्यो मान्छे अगाडि आयो, जसले जानेन त्यो मान्छे पछाडि पऱ्यो। किनभने हामी अपडेट भर्सनमा भएको मान्छेहरू सबैजना विकृति विसङ्गति सबै चिरेर हामी अपडेटमा टिकटकमा आयौँ। उहाँ टिकटकमा आउनु चाहनु भएन, उहाँहरू सामाजिक सञ्जालमा आउनु चाहनु भएन, त्यस कारणले गर्दा उहाँहरू पछाडि पर्नुभयो। र जसरी श्वेताले 289 जना मान्छे यहाँ जम्मा गरेर बस्नु भएको छ भने श्वेताको विचार यहाँबाट सुन्यौँ 289। अब हामीलाई 10 जना मान्छे अहिले म्यानुअली विचार सुन्नु पर्यो भने कहाँ कहाँबाट जम्मा भएर काम माया मारेर हामी त्यहाँ बस्नुपर्छ। आखिर कुरा हुने त्यही हो। हामीले पालोमा बोल्नु पनि पाउँदैन, त्यहाँ हानाथाप पनि हुन्छ। टिकटकले यस्तो सिस्टम ल्याइदिएको छ, वान बाई वान बोल्ने सिस्टम ल्याइदिएको छ, अराजक मचाउनेलाई तल झार्ने सिस्टम गरिरहेको छ, त्योभन्दा बेसी अराजक गर्नेलाई ब्लक गर्ने सिस्टम छ। यो सिस्टमले वास्तवमा देश पनि चल्नुपर्छ भन्ने मैले तपाईँहरूलाई धेरै पहिला पनि भनिसकेको छ। त्यस कारणले अब म यति मात्रै भने, सबैजना साथी लाइभ होस्टर साथीहरूले चाहिँ एकदम संयमित भएर लाइभ चलाइदिनु होला। हामीले काम गरेर देखाइसकेपछि हाम्रो कामको मूल्याङ्कन गर्ने हो र जुधेर झगडा गरेर हामी अलिक पर पुग्न सक्दैनौँ। हामी मानव हौँ, रिस तपाईँलाई भन्दा बेसी मलाई उठ्छ, श्वेतालाई पनि त्यत्तिकै रिस उठ्छ, नखाएको विष लाग्दैन। अनि फोकटे अजयलाई चाहिँ यो रे त्यो रे भनेर दुनियाँ खालको भिडियोहरू बनाएर पठाउँछ भने होइन, जो मान्छेसँग छ त्यो मान्छेले प्रमाण प्रुफसहित हिसाब ल्याइदियो भने मलाई एउटा त्यो मान्न तयार छु म। होइन भने अफगाको भरमा मान्छेलाई मेनिपुलेट गरेर दुनियाँ भिडियोमा त्यसको पछाडि म एक नम्बरमा लाग्न चाहन्न। र पछिल्लोचोटिमा सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको टिकटले अलिकति विवाद ल्याएर आएको छ र जुन हिसाबले त्यो विवाद चाहिँ टिकट बनेर बसिसकेको, निर्णय भइसकेको चिजलाई मैले पाउनु पर्ने हो भनेर रोइ कराई भएको छ त्यहाँ। र त्यहाँ भन्ने चिजमा चोर्यो भन्ला, चार तलाबाट झर्यो भन्ला, होइन? र त्यो फोटो हालेर यो कुराहरू चाहिँ मेनिपुलेट गरेर मान्छेलाई भ्रम सिर्जना गराउने मात्रै हो। यो एकदम सिस्टममा नेपाल सरकारको नियमबद्ध कानुनी हिसाबले त्यो दर्ता भएर आइसकेको छ र कसैमा त्यस्तो भ्रमिक कुराहरूमा तपाईँहरू पछाडि पनि नपर्नु होला। र यो कुरा चाहिँ केन्द्रले डिसिजन गर्ने कुराहरू केन्द्रलाई हामीले जिम्मा दियौँ, बाँकी यसमा डिबेट गरेर बसिरहने कुरा पनि छैन र यो सबै कुराको चित्त नबुझाइ चाहिँ केन्द्रले फाइनल गर्ने हो, होइन? त्यस कारणले यो कुरामा मैले यति पनि भने र अर्को कुरो भने अब हाम्रो 3 दिनको समय छ, 3 दिनपछि हामी अनि जोरदार तरिकाले चाहिँ क्याम्पेनिङमा लाग्छौँ र मलाई खासै धेरै फुर्सद पनि छैन। मलाई एकदम बिहानदेखि 5 बजेदेखि ननस्टप फोन आएको छ, साथीहरूसँग जम्मा हुनुपर्ने छ र जोरदार म यो अभियानलाई उठाउन लान चाहन्छु। कस्तो कस्तो मै हुँ भन्ने मान्छे रवि दाईप्रति एकदम फ्रस्ट्रेसन भएर बसेका साथीहरू हुनुहुन्थ्यो, के के हुनुहुन्थ्यो, उहाँहरू पनि मसँग समन्वय गर्न आइसक्नु भएको छ। आज प्रकाश गुरु जे भए पनि उहाँ पनि एउटा चर्चित गुरु हो। अब हुनु त अब उहाँहरूको आफ्नो कार्यले त्यहाँ आइपुग्नु भएको छ। उहाँहरू जतिकले पनि 2 नम्बरको क्षेत्रमा उहाँको घर पर्ने रहेछ र अजय श्रेष्ठलाई म एकदमै सपोर्ट गर्न चाहन्छु। एकचोटि मिटिङ बसौँ भन्नुभएको छ, म उहाँहरूसँग मिटिङ बस्छु।
प्रेम बानियाजी आउनु भएको थियो। प्रेम बानियाको भाइले चाहिँ हिजो उम्मेदवारी दर्ता गर्नलाई रेडी भएर बसेको थियो। मैले भनिसकेको छु, अहिले म अब सबै कुरा मैले भइसकेको छ, म यत्रो लडेर आइसकेको छु। त्यस कारणले अब 2 नम्बरको जनतालाई म 2 नम्बर बनाएर 77 जिल्लाको नमुना सिन्धुपाल्चोकको 2 नम्बर जस्तै बन्नुपर्छ है भन्ने खालको उदाहरण नै म अब गर्न चाहन्छु। त्यो कारणले मैले त्यहाँका गाउँ घर टोल छिमेकी सबैको घर घर आँगन आँगनमा पुग्ने मेरो अभियान छ। र प्रेम बानियाजी चाहिँ साँच्चीकै स्वतन्त्रबाट चाहिँ उहाँले उम्मेदवार हाल्नु लाग्नु भएको रहेछ। उहाँको भाइ मसँग भेट्न आउनुभयो र मैले स्पष्ट कुरा गरेँ, किनभने साँच्चीकै अमेरिकामा मात्रै बसेर यहाँको विषयमा चाहिँ राजनीति गर्दा अलिकति उचित नहोला। उहाँ आउनु पर्यो, भूगोलमा भिज्नु पर्यो, सबै कुरा थाहा पाइसकेपछि अझ बेस्ट होला। एक माघको मात्रै जाडो आउँदैन, अर्को माघ पनि आउँछ। त्यस कारणले गर्दा तपाईँले अलिकति धैर्य गर्नुपर्छ। यसपालि म आइसकेको छ। अब भोलि प्रेम बानियाजीले पाउने भोट भनेको त्यही फ्रस्ट्रेसन मत पाउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही फ्रस्ट्रेसन मत पाउने हो र अजय श्रेष्ठले पनि त्यही मत पाउने हो। त्यस कारणले एमालेको कट्टर मान्छेले उहाँलाई नै भोट हाल्नुहुन्छ, कङ्ग्रेसले उहाँलाई हामीलाई आउँदैन त्यो भोट भने जनताले देश बनाउन चाहने र यही देशमा रहेर स्वरोजगारमा जाने चाहनेले चाहिँ रासोपामा भोट हाल्ने हो। देश बनाउने पार्टी चाहिँ के अरे जनताले चाहिँ रासोपामा हाल्ने हो। त्यस कारणले तपाईँले त्यहाँ उठ्नुभयो भने जति तपाईँले पाउनुभएको यो आज एउटा हाइप छ, त्यो हाइप चाहिँ एकदम गुम्छ जस्तो मलाई लाग्छ। त्यहाँको जनताले तपाईँलाई राम्रो मान्दैन, किनभनेदेखि त्यो भोट काट्न त मेरै आएको हो नि त। एउटा अजय श्रेष्ठ जनताको आवाज लिएर आएको, रासोपा चाहिँ जनताको पार्टी लिएर आएको मान्छेसँग तपाईँले विद्रोह गर्न थाल्यो भने तपाईँको हाइप अलिकति घट्न सक्छ। यसलाई विचार गरिदिनुहोस् है सर, तपाईँ आफ्नै विचार गर्नुहोस्, बरु सहकार्य गरिदिनुहोस् होइन। र काहीँ केही पनि धोका हुँदैन। त्यो हिसाबमा चाहिँ म अजय श्रेष्ठ तपाईँलाई कहाँ साइन गर्नुपर्छ, कहाँ थिचिदिनुपर्छ म तयार हुन्छु। र यो कुरामा सहकार्य गर्यो भने जनताको हाइप तपाईँलाई एकदमै पाउनुहुन्छ, जुन खालको तपाईँ अहिले मभन्दा माथि बस्नुहुन्छ। त्यस कारणले यो भुल चाहिँ नगर्नु भए राम्रो हुन्थ्यो भनेको उहाँले मेरो कुरा कति लाग्यो कति लागेन त्यो आफ्नो ठाउँमा हो, उहाँहरूले पनि डिसिजन गर्नुभयो होला। र उहाँले आफ्नो चुनावी जुन खालको हिजो मनोनयन थियो त्यो उहाँले क्यान्सल गर्नुभएको छ। उहाँको लागि पनि एकचोटि ताली बजाइदिनुहोस् है श्वेताजी, एकदमै ताली बजाइदिनुहोस् उहाँलाई एकदमै।
अमित सर, अमित गिरी सर माथि अजय सरसँग बोल्न आउनुभएको होला, माथि आउँदा हुन्छ है। हजुरको लागि मैले यहाँ ठाउँ खाली गरेको छु।
उहाँ आउनुहुन्न होला, उहाँ बिजी हुनुहुन्छ होला, आउनुभयो भने कुरा गरौँ न।
अमित गिरी सर, अमित गिरी सर हेरेर बस्नु भएको छ, एकचोटि हजुरले बोलाइसक्नु आउनुहुन्छ होला।
ल, मेरो कुरा चाहिँ लगभग सकियो। अब म आफ्नो कामतिर लागेँ। लाइभ चलाइरहनु होला, मलाई फुर्सद भएसम्म म म्युट भएर बस्नेछु। सबैजना साथीहरूको म सल्लाह लिनेछु। मेरो सल्लाह गर्ने प्लेटफर्म एकदमै टिकटकै हो। आज टिकटकको माध्यमबाट सबैजनासँग सल्लाह सुझाव गर्दाखेरि यहाँसम्म आइपुग्यो भने म तपाईँहरूको सल्लाह त एकदम ग्रहण हिसाबले लिनेछु। अनि सबै श्वेतालाई पनि भन्छु, अरू साथी सबैलाई, अनि हाम्रो देवी दिदी आउनु भएको रहेछ, उहाँलाई पनि एकदम नमस्कार भन्न चाहन्छु। देवी दिदीलाई पनि एकदमै खरो दरो वक्ता हुनुहुन्छ, अजय श्रेष्ठकै केमिस्ट्रीमा चल्ने मान्छे, झोक चल्ने, रिस उठ्ने, बाङबुङ पार्ने टाइपको हो।
डिभाइन welcome.
हुनुपर्छ पनि, त्यो पनि हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ।
सही हो, सही हो।
किनभने हामीले कसैको 1 रुपियाँ खाएकै छैनौँ।
अनि हजुरलाई मैले अझ सर, हजुरलाई एउटा कुरा सोध्न मन लागेको छ।
हजुर,
जस्तै हाम्रो मनाङको उम्मेदवारले चाहिँ जस्तै गाडी बिग्रेको कारण, मोबाइल बिग्रेको कारणले उम्मेदवारी दर्ता दिनलाई ढिलो भयो, जान सकिन, अवरोध भयो बाटोमा भन्ने खालको यस्ता खालको न्युजहरू सुनियो, के हो यो कुरा? हजुरलाई केही थाहा छ?
अब मलाई ठ्याक्क म हिजो दिनभरि मेरो मोबाइल ओपन भएन। मेन कुरा मेरो फेसबुक आइडी अलिकति लक भएको छ, त्यो 1,73,000 फलोवर्स भएको।
अनि यो चाहिँ के हो खासमा? यसमा चाहिँ अलिकति मेरो चाहिँ चित्त नबुझाइ चाहिँ कस्तो लाग्यो भने अहिलेको
यो चुनावी प्रकरणमा यस्तो चाहिँ हुनसक्छ। अब त्यो चाहिँ के हो, अब केन्द्रसँग एकचोटि बुझ्नुपर्छ है तपाईँहरूले।
हो, त्यही त हजुरलाई मैले चाहिँ सोधेको के हो रहेछ बुझिसो न एकचोटि हजुरले।
केन्द्रसँग बुझ्नुपर्छ। केन्द्रसँग बुझेर अनि वैधानिक रूपमा चाहिँ हामीले बोल्नुपर्छ।
अलिकति धोका भयो कि जस्तो मलाई चाहिँ महसुस चाहिँ धोका भयो कि जस्तो लाग्यो।
यो चुनावी प्रकरणमा यस्तो चाहिँ हुनसक्छ। हिजो हामीहरू पनि त्यहाँ एकदम बहुत सेन्सिटिभ तरिकाले चाहिँ जिल्ला पुग्या हो। यो अनेक पनि हुनसक्छ, यो चाहिँ राजनीति हो।
अलि मलाई चित्त बुझेन कि त्यो कुरा चाहिँ, त्यसले गर्दाखेरि हजुरलाई यो एकचोटि बुझिसो न हजुरले।
त्यो चाहिँ एकचोटि केन्द्रसँग एकचोटि समन्वय गरेर त्यो कुराहरू चाहिँ हामीले त्यो बुझ्नुपर्छ। अर्को कुरा मैले महत्त्वपूर्ण कुरा चाहिँ अब श्वेता सिस्टर दुनियाँसँग झगडा गरेर जुझ्ने भन्दाखेरि पनि आफूलाई मन परेको क्यान्डिडेटहरूको टक्क लाएर चाहिँ बरु यो अभियानमा जानुपर्छ, जिताउनुपर्छ भन्ने खालको कुरा हो भने हामीलाई चाहिँ एकदम फाइदा हुन्छ। भोट कसरी हो घन्टीमा ल्याउने कुरामा हामी आफ्नो घर बनाउनुतिर बिजी राखौँ, अर्काको घरको कुरा काट्यो भने हामी कहीँ पनि पुग्दैनौँ।
होइन, हो, सही हो सर, एकदम हजुरको त्यो कुरामा एकदम सहमत छु। मैले आज बिहानदेखि त्यस्तै कुराहरू चलाइरहेको छु, किन जस्तै भने हामी अब भोट माग्न जाँदैछौँ, हामी कुन मुद्दा बोकेर जान्छौँ भोट माग्नलाई?
हो, ठिक छ।
जस्तो हामी त जनता हो नि त, हाम्रो क्यान्डिडेटलाई भोट माग्न जाँदाखेरि हामी कुन मुद्दा चाहिँ जड अब एकदमै हाम्रो इम्पोर्टेन्ट हुन्छ? जस्तो अब हिजोका ती भदौ 23 र 24को जेन्जीका हत्या, 76 जेन्जीका हत्या भएका छन्, अब त्यस्तै मान्छेलाई फेरि जिताउने मनसाय जनताको छन् कि होइन, बाबुआमा दाजुभाइहरूको छ कि, हामी विशेष चाहिँ कुन मुद्दा बोकेर हामी घर दैलो कार्यक्रम गर्छौँ भोलिको दिनमा भन्ने हाम्रो त्यही विषय नै चल्छ अहिले लाइभ।
गजब छ, गजब छ। सबभन्दा पहिला आरएसपी भन्ने एउटा फाइल हामीले डाउनलोड गऱ्यौँ भने सबै मुद्दाहरू त्यहीँ लेखिएको छ। त्यो कुराले सर मेन पोइन्टेड कुराहरू हामी त्यहाँबाट लिने हो। अर्को कुरा चाहिँ हामीले पुरानो दलले जस्तो यो ल्याइदिन्छु, त्यो ल्याइदिन्छु, आकाशको तारा झारिदिन्छु भनेर त्यो मनोरञ्जन त्यो कुरा र जुन हिसाबले हामीले चाहिँ रामायण पढाएको थियो, त्यस्तो किसिम केही पनि गर्दैनौँ हामी। श्वेताको गाउँमा के को कमी छ, 70 वर्षको आमाले के खोजिरहेछ, 80 वर्षको बाले के खोजिरहेछ, अनि त्यहाँको युथहरूले के।